भन्ने नयाँ एउटा अझ भन्ने कुरा
गरे हुन्छ नि, गरे हुन्छ। 30 दिन भन्न खोजे अहिले 3 दिन भइसक्यो, केही गर्दैनन्, माको मार्दैनन्। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने सम्झौतामा टिकेको राजनीति हो।
कतिले भनिरहेछन् एमाले फुटेर चाहिँ
को पनि खेल तपाईँले देखिहाल्नुभयो। आखिर त्यो डार्क फाइलले जुन अडियो बाहिर ल्यायो त्यो पनि फेक भनेर अदालतले उजुरी हालिरहेछ। उहाँहरूले फरेन्सिकमा गएर त्यो फेक होइन भनेर प्रमाणित गर्न सक्नु भएन भनेको सरकारले गतिलो काम गर्न सक्नु पर्थ्यो। रवि लामिछाने गृहमन्त्री भएको कति 4 महिना भयो, हेर्नुहोस् त तपाईँ। अब एकाएक बदलिएको मौसम जस्तै बदलिएको राजनीतिक परिस्थितिमा पुष्पकमल दाहाल प्रचण्डजीले राजीनामा दिएर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्दै त्यो सरकारमा केही थान मन्त्रीसहित प्रवेश गर्नुपर्ने हो। सायद उहाँले पछि त्यसै गर्नुहुन्छ, मेरो कुरो सुन्नुहोस्।
हो, तर
तर अहिले उहाँले टाङ अड्काउनु भयो, उहाँले के यो हलो अड्काएर गोरु पड्काउने दाउ रच्नुभयो, राजनीतिमा च्याखे दाउ थाप्नुभयो, जो निरर्थक छ। किनभने तपाईँलाई थाहा छ नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलिसकेपछि सहमति गरिसकेपछि सहमति अनुसार आलो पालो सरकार गठन गर्ने, सुरुमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने, त्यसपछि नेपाली काङ्ग्रेसलाई पावर हस्तान्तरण गर्ने र देउवालाई प्रधानमन्त्री बनाउने भन्ने एक खालको ट्यासिड अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था र नेपाली काङ्ग्रेसले समेत त्यो निर्णयलाई अनुमोदन गरिसकेपछि अब कति दिन उहाँ रहनुहुन्छ?
नेपाली काङ्ग्रेस भइसकेको छ। हजुर,
5 दिन, 10 दिन, 2 दिन अथवा बढीमा 1 महिना।
अब प्रचण्डजीको अब 1 महिना 30 दिन बाँकी छ।
त्यसमा उहाँले केही गर्न सक्नुहुन्न।
उहाँले चाहिँ अझै पनि विश्वासको मत लिन्छु, मलाई चाहिँ विश्वास छ प्रधानमन्त्रीमा चाहिँ मत दिनुहुन्छ भन्ने त्यो एउटा विश्वास साथ अघि बढ्नु भएको छ, के छ पाउनुहुन्छ र उहाँले?
होइन, त्यस्तो झुटो सपना राख्न पाइयो, लाटो कोसेर सपना देख्न पाइयो, तर हेर्दै गर्नु होला नि, होइन?
देखियो त आज चाहिँ रवि लामिछाने जुन राज्यसभाका मन्त्रीहरूले राजीनामा पत्र चाहिँ गोजीमा हालेर पुगेका थिए, तर गोजीमा अड्कियो।
यो 1 महिना भने एक निमेषमा सिद्धिँदो रहेछ, हेर्दै गर्नु होला।
होइन, एक महिना भनेको 30 दिन 60 दिन हो।
सुन्नुहोस् सुन्नुहोस्, होइन कस्तो 30 दुना 60 दिन हुन्छ अलि?
राम्रोसँग काम गरेन देश नै कायापलट हुन्छ भन्ने कुरा हल्ला गरिरहेछन्।
1 महिना भने कसरी 60 दिन हुन्छ भाइ? अलिकति सामान्य ज्ञान ठिकठाक गरेर आउनुहोस्। तपाईँलाई म भन्छु,
एक महिनामा 30 दिन, दिउँसो दिन र रात जोडेपछि 30 दिन भएन।
अब त्यो जसरी पनि 30 दिनको महिना हुन्छ भन्ने कुरो त केटाकेटीलाई पनि थाहा छ, हिसाब गणित ठिक गरेर आउनु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी निरन्तर इन्टरेक्सनमा छौँ। इन्टरेक्सनमा भएको हुनाले 1 महिना अगाडिका भिडियोहरू आज मर्नु नहुन् भन्ने पनि तपाईँहरूले सजग हुनुपर्छ। अब जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डजीको कुरा छ, उहाँ सत्तामा सुपर ग्लु लगाएर टाँसिनु भएको छ, यो अस्वाभाविक छ। किनभने राष्ट्रको अपरिहार्य आवश्यकता भनेको केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन हो। किनभने नेपालमा संविधान संशोधन गर्नु छ, संविधान संशोधन गर्न करिब करिब 2/3 जुटाउनु छ। 2/3 नभइकन संविधान संशोधन हुँदैन भन्ने बित्तिकै अहिले भर्खर मैले न्युज पढेँ, नेकपा एसले पनि बन्नेवाला नयाँ गठबन्धनलाई समर्थन गर्छ। तपाईँ हेर्दै गर्नुहोला, रवि लामिछानेहरू पनि भोलि यही सरकारमा आउँछन्, माओवादी पनि आउँछन्।
तर नआउने भने चाहिँ उहाँको
होइन होइन, अहिले तत्काल नआउने भने हो, पछि आउनुहुन्छ। माओवादी पनि आउँछ, हेरिराख्नु होला। प्रचण्ड बेगरको माओवादी प्रधानमन्त्री बाहेक अरू पद लिन आउँछ, किनभने ऊ पानी बिनाको माछा जस्तो छटपट गर्छ।
सत्ता बाहिर बस्न चाहन्न त्यसो भए माओवादी।
मरिगए उसको चाहनै त्यो होइन। र कालापानी लिपुलेख लिम्पियाधुराको महान
तर यहाँ त के भन्ने गरिरहेछन् भनेपछि प्रचण्ड अहिले चाहिँ जुन एमाले र काङ्ग्रेस मिलिरहँदा प्रचण्डजी यता भइरहँदाखेरि प्रचण्डजीले पनि केही 30 दिनभित्र केही उथलपुथल गर्नुहुन्छ भन्ने नयाँ एउटा अझ भन्ने कुरा
गरे हुन्छ नि, गरे हुन्छ। 30 दिन भन्न खोजे अहिले 3 दिन भइसक्यो, केही गर्दैनन्, माको मार्दैनन्। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने सम्झौतामा टिकेको राजनीति हो।
कतिले भनिरहेछन् एमाले फुटेर चाहिँ यता फेरि
उनलाई माओवादीलाई आफ्नो अरबौँ घोटालाको क्यान्टोनमेन्टको फाइल खोल्ला भन्ने भएछ। यता रवि लामिछानेजीलाई त्यत्रो हामीले महत्त्व दिएको, वाह क्या बात रवि लामिछानेजी, गर्नुहोस् फाइल खोल्नुहोस् भन्यौँ। हिजो म
त्यही फाइल खोल्नाले त अहिले चाहिँ ठुला फाइलभरि ठुला पार्टीभरि एकातिर भए नि राति 12 बजे नै जुटे।
कहाँ खोल्नु खोलेको होइन रहेछ। सुन्नुहोस् सुन्नुहोस्, फेरि तपाईँ यो आजकल त सूचना लिएर मलाई झागल जुगल नगर्नुहोस्। सिआइबीले खण्डन गरेको कि गरेन? आरजु देउवाको घरसम्म प्रहरी पुगेर घेराबन्दी गरेको होइन भनेर विज्ञप्ति निकालिसकेपछि, सिआइबीले भनिसकेपछि, प्रहरीको आधिकारिक निकायले गरिसकेपछि तपाईँ लिडे ढिपी गर्नुहुन्छ, साइबर क्राइम लाग्ने काम गर्नुहुन्छ। तपाईँ सिआइबी आधिकारिक हो कि तपाईँ? सिआइबी आफैले भनिसक्यो त्यो झुटो न्युज हो भनेर। हेर्नुहोस्, मैले पनि एकजना प्रबुद्ध मान्छेबाट रवि लामिछानेको भ्यान पक्राउ पुर्जीसहित बुढा नीलकण्ठ गयो भनेको थिएँ, तर आखिर त्यो कुरो त झुटो रहेछ। अब यो डार्क फाइलवालाहरूको पनि खेल तपाईँले देखिहाल्नुभयो। आखिर त्यो डार्क फाइलले जुन अडियो बाहिर ल्यायो त्यो पनि फेक भनेर अदालतले उजुरी हालिरहेछ। उहाँहरूले फरेन्सिकमा गएर त्यो फेक होइन भनेर प्रमाणित गर्न सक्नु भएन।
त्यसकारण यस्ता कच्चा खेल खेल्नु हुँदैन। म तपाईँलाई एउटा जानकारी गराउँछु, गृह सचिव भइसकेको एक महानुभावले मलाई कफी खान बोलाउनु भयो, 2 घन्टा कुरा भयो। उहाँले के भन्नु भने रवि लामिछानेजीको एउटा निकट सूत्रसँग कुराकानी गर्नुभएछ। गृहमन्त्रीज्यूले गगन थापालाई संसदको रोस्टममा उभिएर 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको भनेर एलिगेसन चार्ज गर्नुभयो। अब यो सम्बन्धी यदि मद्दत चाहिन्छ भने हामी गर्न तयार छौँ। गृहमा 100 काबिल अफिसर छन्, एउटा आयोग बनाइदिउँ, गगनमाथि छानबिन गरौँ भन्दा उल्ट गगन थापाले पनि ल मलाई देशद्रोही भन्ने मात्रै होइन, भ्रष्टाचारी भन्ने मात्रै होइन, करोडौँ खाएको आरोप लगाउने होइन, विदेशी एजेन्टको आरोप लगाउने होइन, गृहमन्त्रीले भनेको कुरा पुष्टि गर्नु पर्यो भनेर ओपन च्यालेन्ज गरे। खोइ त त्यो पुष्टि गर्न त उहाँले कुनै आयोग बनाउनु भएन। त्यसकारण गफै त रहेछ सम्धि भने जस्तो भयो। अर्को कुरो जीबी राईको विषयमा हामीले कति पोजिटिभ भएर रविजीलाई साथ दिउँ। ल जीबी राईको लोकेसन ट्र्याक भयो, अब आजै आउने भोलि आउने तुरुन्तै आउने भनेको होइन। खोइ जीबी राई अहिले नाकमुख केही छ, जीबी राईको त प्रसङ्गै हरायो। अहिले पनि उहाँले एक्सन गर्न सक्नुहुन्छ। उहाँ अहिले गृहमन्त्री नै हुनुहुन्छ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। खोल्नुहोस् भट्टाभट्टी फाइल खोल्नुहोस्, एक्सन गर्नुहोस्। गफ दिने होइन, काम गर्नु पर्यो क्या, गरे जस्तो गर्ने होइन, गर्नु पर्यो। महत्त्वपूर्ण कुरो रविजीप्रति म अहिले पनि भरोसा गर्छु, ल उहाँले गरेर देखायो भयो नि त।
अझ 30 दिन बाँकी छ नि।
30 दिन कहाँ, अब 30 दिन हुन्छ कि 5 दिन हुन्छ कि 10 दिन हुन्छ त्यो छोडिदिनुहोस्। के 30 दिन बाटो हेर्नुपर्छ, तत्काल गर्न सकिन्छ। राम्रो काम त तत्काल गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हेर्दै गर्नुहोला, तपाईँ एक दिन दुई दिन भिडियो चलाउने होइन कि पछिसम्म हेर्दा पनि यसको ओज र गरिमा आओस्। पहिलो कुरो पब्लिसिटी स्टन्टमा जानु हुँदैन। अब जीबी राईकै सवालमा जीबी राईलाई भनेकै आज 10 दिन 15 दिन भइसक्यो, कैलाली टिकापुरको
के त्यसो भए चाहिँ जीबी राईलाई नयाँ सत्ता समीकरणले चाहिँ आएपछि, नयाँ सरकार आएपछि के जीबी राईको खोजी गर्छ होला त?
होइन, जीबी राई पक्रिनुपर्छ, पक्रिने हाम्रो असाइनमेन्ट हो, पक्रिन्छौँ, हेरिरहनु होला पहिलो कुरो।
तपाईँले विश्वास गर्नुहुन्छ?
अनि दोस्रो कुरो भनेको कैलाली टिकापुरको जग्गामा त रेशम चौधरीको पनि नाम मुचिया छ, उनलाई पनि पक्रिएर अनुसन्धान गरे हुन्छ।
होइन, त्योभन्दा पनि
किन शेरबहादुर देउवाको पत्नी मात्रै, सबैलाई पक्रिनुहोस्, जो जसको नाम जोडिएको छ सिआइबीले यदि अनुसन्धान टुङ्गाएको छ भने गर्नुहोस्। अब यहाँनिर म के देख्छु भने यता सहकारीको कुरामा सौदाबाजी गर्ने, यताबाट केही नगरिदिने आश्वासन भएपछि उता फाइल खोल्ने कुरा त गर्ने, फाइल नखोल्ने, यस्ता पेन्डुलम कुरा गरेर हुँदैन। रवि लामिछानेजी फेरि त्यो पार्टीको आन्तरिक विवादमा चाहिँ म मुकुल विरुद्ध रवि लामिछानेको पक्षमा छु, किनभने मुकुल ढकालले नाटक गरे, उनले त्यो जुन मास्क लगाएर टेप टाँसेर होइन, त्यो बेकारको फन्डा हो।
मार्क्स समाएर
अब महामन्त्री भइसकेका मान्छे गर्लफ्रेन्ड खोजिदिनु पर्यो, अनि मलाई श्रीमती खोजिदिनु पर्यो, त्यस्तो वाहियात लन्जु फन्जु केटाकेटी कुरा गरेर हुन्छ। भर्खर एउटा कलेजको पास आउट स्टुडेन्ट जस्तो हो, केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सर्वनाश। अर्को कुरो म भन्छु, जग हँसाउने हो, पार्टीभित्रको आन्तरिक कमजोरी जम्मै छताछुल्ल गरेर माछा बजार लगाएर जग हँसाउने काम उहाँले किन गरिरहनु भएको छ? खबरदार, तपाईँ महामन्त्री हो भने हुन त उहाँलाई 7 दिनको लागि निलम्बन गरिसक्यो, सम्भवतः अर्को महामन्त्रीको तयारी गरेको वा रविजीले त्यो पद अहिले होल्ड गर्नुहोला। तर एउटा कुरा छ है, रवि लामिछानेजीप्रति अहिले पनि म ल उहाँले राम्रो काम गर्नुहुन्छ भने सेल्युट गर्न तयार छु, गर्नुहोस्, फाइल खोल्नुहोस्, भ्रष्टाचारी अपराधी देशद्रोही विरुद्ध एक्सन गर्नुहोस्। सरकारमा त उहाँ अहिले हुनुहुन्छ नि।
समय पनि अब 30 दिन छ, 30 दिनभित्र विभिन्न भ्रष्टाचारका फाइलहरू खोलेर अझै पनि आफ्नो लोकप्रियता जति छ त्यसलाई कायम गर्दा हुन्छ।
अब आज हेर्नुहोस्, आज गरे हुन्छ, गरे हुन्छ। गगन र विश्वप्रकाशले भनिसके हामी माथि अनुसन्धान गर्नुहोस्, कारवाही गर्नुहोस् भनेपछि अब उहाँले गर्नु परेन एउटा कुरो। दोस्रो कुरो, आज उहाँ राजीनामा दिन जानुभयो, याद गर्नुहोस्, राजीनामा दिन त जानुभयो, राजीनामा दिएर किन फर्किनु भएन?
जानुभयो
उहाँले राजीनामा दिन गइसकेपछि राजीनामा दिनु पर्थ्यो, एउटा नैतिक दायित्व। अब उहाँ फेस गर्ने भन्नुहुन्छ, प्रचण्डको लैलाइमा आएर रवि लामिछानेजी अनि कसको त?
प्रचण्डको लैलाइमा लाग्यो हुन्थ्यो नि, प्रचण्डको पुच्छर भने हो।
प्रचण्डजीले सम्झाउनु भयो, प्रचण्डजीले भन्नुभयो हामीले राजीनामा दिएनौँ भन्नुहुन्छ। ए बाबा, तपाईँले सिक्नुहुन्छ भने कमसेकम बालेन शाह र हर्क साम्पाङज्यूबाट सिक्नुहोस्। उहाँहरूले बोलेका कुरामा मोरल रेस्ट अडान राख्नुहुन्छ, उहाँले गर्नुहुन्छ होइन?
बालेनजीले लेखेको पोस्ट पनि त हेर्नुभयो होला, काले काले मिलेर खाउँ बाले गर्नु लाग्यो भने।
ठिक छ, अब कालेहरू नै मिलेर भाले खाने हुन् कि, यसो समस्या भएन। काम हेर्नुपर्छ, नतिजा हेर्नुपर्छ। म केपी शर्मा ओलीज्यू जस्तै कालापानी लिम्पियाधुरा लिपुलेखको महान नक्सा जारी गर्नुभएको छ, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भएको छ, बिआरआईमा नेपालको महत्त्वपूर्ण प्रेजेन्स गर्नुभएको छ, 8.2% GDP growth rate हासिल गर्नुभएको थियो उहाँको पालामा, राष्ट्रियतालाई दरखरो बनाउनु भएको छ। उहाँबाट नेपाललाई केही हुन्छ भन्ने कुरामा आशावादी छु, उहाँले गर्नुहुन्छ। Yes I can do, I have a dream भन्ने मार्टिन लुथर किङको सपना जस्तै समृद्धि र विकासको सपना छ। तर नेपालमा संविधान संशोधन अपरिहार्य पनि गर्नु पर्यो क्या, किनभने नि राष्ट्रिय सभाको अध्यक्षलाई नि पदेन उपराष्ट्रपति बनाउनु पर्यो। अनि अर्को कुरो के छ भने यो जुन निर्वाचन क्षेत्र बढी भए, समानुपातिक बढी भए त्यसको आकार घटाउनु पर्यो।
घटाउनु पर्यो,
अनि अर्को कुरो पालिकाहरूलाई घटाइदिए हुन्छ, वडाहरू बढाइदिए हुन्छ। यी आदि प्र्याक्टिकल कुरो गर्न पनि नेपालको सार्वभौम सत्तालाई बलियो बनाउन पनि यस संविधान अपरिहार्य रूपमा संशोधन गर्नुपर्छ। अनि अर्को कुरो थ्रेसहोल्ड राखिदिए हुन्छ। थ्रेसहोल्ड 5 भन्दा बढी पर्सेन्ट राखिसकेपछि यी झ्याउरे पार्टीहरू हुन्छ नि, यी झिना मसिना, यिनको खहरे स्याप्पै सुक्छ, अस्थिरताको खेल हुँदैन। त्यसैले गर्दा संविधान संशोधनको लागि त नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। अब पर्यो सङ्कट कसलाई? गगन थापालाई। गगन थापाले अस्ति के भनेका थिए, हामी ढुक्कैसँग 84सम्म प्रतिपक्ष बस्छौँ, हामीलाई अब सत्तामा जानु छैन, हात चम्काउँदैनौँ, आँखा चम्काउँदैनौँ, हात लम्काउँदैनौँ भने होइन।
बस्छ कतै आँखा लाउँदैनौँ।
अब त र्याल चौन थाल्नु भएको छ उहाँहरूले। त्यसैले मैले भन्न खोजेँ अब भावी गृहमन्त्रीको चर्चामा कहिलेकाहीँ गगनको पनि नाम उछाल्छन्, आर्जु देउवाको पनि उछालिरहेछन्, अझ घडी हेर्दै हिँड्ने रामरी खतिवडाको पनि कुरा गर्छन्। तर मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाले चयन
तर यहाँ राति 12 बजे जुन एमाले र काङ्ग्रेस मिलेर जुन सहमति गरेका थिए त्यो चाहिँ किन अहिलेसम्म सार्वजनिक गर्न सकिरहेका छैनन् त? अहिले चाहिँ जुन काङ्ग्रेसकै केही एकजना पदाधिकारीले जुन यदि त्यो सार्वजनिक गर्ने भने चाहिँ समाज भट्किन सक्छ भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको छ भन्ने कुरा छ।
होइन लगभग सार्वजनिक भइसकेको छ। अब त्यो सबै कुरो माछा बजार लगाउने, हाट बजार लगाउने, काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने कुरा हुँदैन। राजनीतिमा ट्यासिट अन्डरस्ट्यान्डिङ हुन्छ।
समाज भट्किन सक्छ भन्न खोजेको के होला?
होइन, अब सबै कुरो घरभित्रको हो। त्यो राजसभाको मुकुलजीले लाइभ गरौँ भने जस्तो लाइभ गर्ने कुरा हुँदैन। कतिपय कुराहरू चाहिँ गुप्त पनि राख्नुपर्छ। राजकाज चलाउने मान्छेले धेरै कुरामा ध्यान दिनुपर्छ। र महत्त्वपूर्ण कुरा के हो भने गृहमन्त्री को बन्ला भन्ने तपाईँहरूको मनमा जिज्ञासा होला। मान्छेले अनेक नामहरू, अहिले पनि मैले केही नाम लिएँ, तर काङ्ग्रेसको तर्फबाट विमलेन्द्र निधि अथवा पूर्णबहादुर खड्का अथवा ज्ञानेन्द्र बहादुर कार्की, रमेश लेखक यस्तै पात्रलाई उनीहरूले अगाडि बढाउन सक्छन्। मैले भन्न खोजेको बालेन शाहज्यूको जस्तो अडान हुनु पर्यो, हर्क साम्पाङज्यू जस्तो। अब स्टन्ट गर्ने, अब हेर्नु को प्रेमिका रे, को प्रेमी रे। अब गणेश कार्कीले आरोप लगाएर छन् अब यो मुकुल ढकाललाई, तपाईँले त आफ्नो प्रेमिकालाई छिराउने नाउँमा मेरो नामै काटिदिनु भयो भनेर। ए बाबा, यस्तो केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो यो हरिबिजोग, यो कन्त बिजोग के को लागि? राजनीतिमा केही कुराहरूमा अडान लिनुपर्छ, स्पष्ट भिजन हुनुपर्छ। राजनीति गर्ने मान्छेले देश जनता विकास समृद्धिलाई केन्द्रमा राख्नुपर्छ। र अहिलेको अवस्थामा सुन्नुहोस् मेरो कुरा, अब राजनीतिक कोर्स कता कसरी अगाडि बढ्छ भन्ने कुरो लगभग तय भयो। किनभने लगभग अब राष्ट्रिय सहमतिको सरकार बनिसकेपछि त्यसले दुई तिहाई हासिल गर्छ। दुई तिहाई हासिल गर्ने बित्तिकै संविधान संशोधनको लागि गाह्रो छैन, संविधान संशोधन गरेर जानुपर्छ। र
तर यहाँ चाहिँ प्रचण्डजीले राजीनामा नदिनु र प्रचण्ड कति कति अभियन्ताहरूले बोलेअनुसार भनेअनुसार अब चाहिँ प्रचण्डजीले राजालाई बोक्नुहुन्छ भन्ने कुरा आइरहेको छ।
यो सबै हाइपोथेटिकल गजडी गफ गरेर नहिँड्नुहोस् तपाईँहरू। यस्ता तोरीलाउरे कुरामा गएर हुन्छ। प्रचण्ड आफै आफू गणतन्त्रको मसिया भन्छन्, हाइपोथेटिकल कुरामा गरेर हुन्छ, भिडियो चलाउनको लागि दुईटा सस्तो कुरा गरेर हुन्छ।
भन्छन्
अहिलेसम्म यस्ता गलत अनुमान कति गरियो, कहिले ओलीले बोक्नुहुन्छ भनेको छ, कहिले फलाना तिलाना, यस्ता पाङदुरे कुरा गर्दै नगर्नु। यो पाङदुरे कुरा हो। राजा आउने नआउने भन्ने कुरो उनको मोमेन्टमा, उहाँको मोमेन्टमा भर पर्छ। यिनीहरूले ल्याउने नल्याउने होइन, उनीहरू सबै लोकतन्त्रको कसमा एक ठाउँमा आउँछन्। प्रचण्ड ओली सबै के ए यस्ता केटाकेटी राजनीतिक नबुझ्ने मान्छेले गर्ने कुतर्क हो।
कतै 30 दिनसम्म होल्ड गरेको त्यही हो कि भन्ने शङ्का त गर्ने त्यो बाटो त छ नि।
कुन स्वाटले भन्यो, कुन वज्र स्वाटले भन्यो, कुन ड्राइभरले भन्यो, कुन खलासीले भन्यो, कस्तो मान्छे ल्याएर तपाईँहरू इन्टरभ्यू गराउनुहुन्छ? राजनीतिक बुझ्ने मान्छेलाई त गराउनुहोस्। के बुझेका छन्, कति पढाएका छन्? दुई कक्षा पढ्नेलाई ल्याएर इन्टरभ्यू गर्नुहुन्छ अनि त्यस्तै भन्दैन। स्वाटलाई राजनीतिक थाहा हुन्छ, राजनीतिक कर्मीलाई थाहा हुन्छ, या त पोलिटिकल साइन्स अथवा कुनै विषयमा ग्रेजुएट पोस्ट ग्रेजुएटलाई राजनीति थाहा हुन्छ। स्वाटहरूलाई ल्याएर वज्र स्वाट त्यो भुस्तिग्रे चेतनाका मान्छे, हाउडे मान्छे, हाहाकार गर्नेलाई ल्याएर राजनीतिक डिबेट गरेपछि त्यस्तै गलत एन्सर आउँछ। ल 30 दिनपछि मलाई यो कुरा प्रमाणित गरेर देखाउनुहोस् त। वाहियात गफ गर्ने, तोरी लाउरे कुरा गर्ने, अलिकति तपाईँको कमसेकम साक्षर मान्छेलाई, राजनीति बुझ्ने मान्छेसँग त डिबेट गर्नु पर्यो। म तपाईँलाई भन्छु त्यो कुनै आधारै नभएको 3 र 13को कुरा। प्रचण्डले केही दिन सत्तामा टिक्न चाहेका हुन्, 30 दिन टिकुन् या 25 दिन टिकुन्, जे गरून्, यस्ता वाहियात किसिमका हाउडे मान्छे खलासीहरूलाई ल्याएर तपाईँ इन्टरभ्यू गराउनुहुन्छ अनि आउने परिणाम यस्तै हो, कुतर्क।
कहाँबाट आउँछ, कुन कुन दिशाबाट आउँछ?
ठिक छ हजुर हजुर पुणेजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन।
त्यसैले मैले तपाईँलाई भन्न खोजेँ 30 दिनसम्म
अब चाहिँ अबको जुन नयाँ सत्ता समीकरण हुँदैछ, अगाडि बढ्दैछ, अबको सरकार कस्तो होला र जनताका मुद्दाहरू उठ्छन् उठ्दैनन् होला, के कस्तो लाग्छ?
अब जनपक्षीय सरकार बन्नुपर्छ। रातारात या राम राज्यबाट रामै आए पनि डिएनए टेस्ट गर्न खोज्छन् के यहाँ मान्छेले, रावण हो कि क्या हो भनेर। हो, अविश्वासको तुवालो छ। प्रचण्डजीले धेरै कुरा गर्न चाहनु भएन, उहाँले गरे जस्तो गर्नुभयो तर गर्नु भएन। उहाँको मातहतमा बनेको सरकारले गतिलो काम गर्न सक्नु पर्थ्यो। रवि लामिछाने गृहमन्त्री भएको कति 4 महिना भयो। हेर्नुहोस् त, तपाईँका क्यामेरामा मेरा पनि सैकडौँ इन्टरभ्यू छन्। मैले प्रत्येकचोटि रविजी अब तपाईँ गर्नुहोस्, अगाडि बढ्नुहोस् भने हो कि होइन? जङ्गी कदमहरू चाल्नुहोस्, भ्रष्टाचारी विरुद्ध, अपराधी विरुद्ध, राष्ट्रघाती विरुद्ध एक एक फाइलहरू खोल्नुहोस्, गर्नुहोस् भनेको हो कि होइन? अब फाइल त खोले हल्ला चल्थ्यो, तर खोलेर अब ल कैलाश सिरैयालाई पक्राउ गरियो। कति अचकल्टो कुरो, पुलिस आफैले पछि हाजिरी जमानीमा रिहा गरिदियो। टाइटाइ फिस माछा आयो माछा भनिन्छ। कैलाश सिरैयाले यो सत्ता समीकरण बन्नुको पछाडि कैलाश सिरैयाको प्रतिशोध पनि गाँसिया छ। अब यो इन्टरभ्यू गरिरहँदा अथवा यो फिनिस हुँदा अथवा तपाईँहरूले अपलोड गर्ने बेलासम्म रवि लामिछानेको पद अदालतबाट के हुन्छ भन्ने कुरो महत्त्वपूर्ण अहम भयो। पद मात्रै होइन, राजनीतिक जीवन हो।
आज पेशी पनि छ,
आज फाइनल हियरिङ सिद्धिसक्यो, याद गर्नुहोस् है, फाइनल हियरिङ सिद्धिएको हुनाले यो त के भने उयो आर्थर कानन डायलको उपन्यास छ के सर्लक होम्स, त्यसको रहस्यमय पात्र जस्तो वा जेम्स बोन्ड मुभीको पात्र जस्तो चलायमान भएको स्थिति देखिन्छ।
हेर्दा हेर्दै पनि राख्न सक्छ नि,
सोचे झैँ जिन्दगी रहेनछ भनेर मधु छेत्रीले भन्थिन् नि, सोचे झैँ राजनीतिक पनि रहन्छ है भाइ, यति कुरा ख्याल गर्नुहोस्। र कुनै पनि बेला अब रवि लामिछानेजीले सफाइ पाउनु होला, त्यो बेग्लै कुरा हो, त्यो सम्भावना पनि छ, तर कुनै पनि बेला अदालतबाटै उहाँको पद पनि जान सक्छ भन्ने कुरा आइरहेछ। अब रासोपाभित्र त अब धेरै ठुलो अन्तर्विरोध भयो। म रविजीलाई भन्छु, तपाईँले सुन्नुहोस्, रविजीलाई कत्रो अवसर थियो, सुन्नुहोस्, उहाँको कृष्णवीरको पहिरो नै लाग्यो, लोकप्रियतामाथि क्षति भयो।
भुइँचालो नै आइरहेछ राजसभाभित्र त अहिले त उहाँको लोकप्रियतामाथि त।
अहिले बालेन शाह र हर्क साम्पाङज्यूकै क्रेडिट छ, उहाँहरू नि चम्किनु भएको छ स्वतन्त्र रूपमा। तपाईँको रविजीले अहिले पाएको समय भनेको 72 घन्टा हो, यो हलचल भएको 72 घन्टा हो। यो अवधिमा उहाँले आफू मातहतको प्रहरी परिचालन गरेर एक्सन गर्न सक्नुहुन्थ्यो। उहाँले मिडियामा आएर त बोल्नुभयो, मैले अब यसरी फाइल खोल्नु लाएँ, मलाई दिएनन् आदि इत्यादि। ए रविजी, तपाईँलाई कसले रोकेको छ? तपाईँ को? तपाईँ ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर हो? होइन, नेपाल सरकारको तपाईँ गृहमन्त्री हो।
गृहमन्त्री
आइजी साहबलाई आदेश दिनुहोस्, तपाईँको कार्यान्वयन हुन्छ। उहाँले कार्यान्वयन गर्नु भएन भने विकल्पमा जान सकिन्छ। त्यस कारणले गर्दाखेरि
त्यो दिन नसक्नुको कारण के होला? आदेश दिन नसक्नु अनि मिडियामा बोल्न नसक्ने, प्रचार गर्न सक्ने।
अब यो सम्झौताको राजनीति, सम्झौता बाहिर प्रचार पनि गर्ने, ठुला कुरा गर्ने रहेछ स्वभाव। मैले तपाईँलाई भनिनँ, एउटा भूतपूर्व गृह सचिव गएर गगन थापामाथि तपाईँले भ्रष्टाचार र देशद्रोहको आरोप लगाउनु भयो, तर तपाईँले अब एउटा शक्तिशाली आयोग बनाएर गगन थापामाथि कारवाही गर्नुहोस्, उनले पनि च्यालेन्ज गरेका छन्, अनुसन्धान गर्नुहोस्, हामी पनि यथेष्ट प्रमाण दिन्छौँ भन्दा उनी टेरपुचरै लगाउँदैनन् भन्ने बित्तिकै उनको नियत पक्षको पनि कुरा आयो। त्यसैले गफ होइन, काम गर्नुहोस्। ली क्वान युले from third world country to first वर्ल्डमा भनेका छन्, action speaks louder than words, शब्दभन्दा कर्म ज्यादा बोल्नुपर्छ क्या।